साउन 29 गते मनोरञ्जनको लागि चलचित्र लज्जावती हेर्नुहुनेछ भन्ने हाम्रो सम्पूर्ण टिमको तर्फबाट एकदमै धेरै आशा छ।
एकपटक तपाईँहरू जस्तै नयाँ यस क्षेत्रमा लाग्नेहरूलाई के सल्लाह दिनुहुन्छ, के दिइदिनुहोस् न। जस्तो तपाईँ जस्तै नयाँ छु भन्दै हुनुहुन्छ, कोही नयाँ म फिल्ममा आउँछु अर्थात् म फिल्म बनाउँछु, फिल्म क्षेत्रमा लाग्छु भन्नेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म एकदमै होइन, मुख्य कुरा त मेरो तर्फबाट मैले भन्ने त सबैभन्दा पहिलो शुभकामना हो, शुभकामना छ, सबैलाई welcome छ। प्लस अलिकति धैर्यता चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। धेरै कुरा सुन्नु पनि पर्ने हुनसक्छ अनि धेरै समय पर्खिनु पनि पर्ने सक्ने हुनसक्छ होइन। कसैले चाहिँ सिनेमा गर्छु भन्ने रहर देखाएर 2 महिनामै सिनेमा गर्लान् भने कसैले यहाँ त्यति कुरा पाउन पनि 20 वर्ष लाग्न सक्छ। र मुख्य कुरा के हो भन्दाखेरि अब भाइकै कुरा गरौँ ल, पहिलो चलचित्र मानौँ यसलाई। भाइलाई यहाँसम्म आउँदाखेरि जति जे जे भयो नि, लगभग थुप्रो सिनेमामा लाग्न चाहनेको यो पनि सपना हो क्या, यहाँनिर पुग्नु पनि सपना हो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति धैर्यता पनि चाहिन्छ, फ्याट्टै भने जस्तो भइदिन्न। यो सिनेमामा मात्रै होइन, हरेक फिल्डमा त्यस्तै हो। जे फिल्डमा पनि अलिकति त्यो बारे ज्ञान लिएर अनि त्यो बारे स्किलहरू लिएर अनि अलिकति धैर्यता, अलिकति त्यो भोक अझ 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 त्यो भोक नभड्कियोस् क्या, नभड्कियोस्। एटलिस्ट चाहिँ 2-3 वर्ष भयो, ओहो मेरो त हुन्नै क्या यहाँबाट भनेर भड्कियो भने त फेरि त्यो 2-3 वर्ष खेर गयो नि त, त्यो समय पनि खेर नफालौँ। सबैलाई एकदमै welcome छ।
ओके, लास्टमा जानुकाजी, अनि त्यसपछि सकौँ, के भन्न चाहनुहुन्छ?
त्यही हो, अब 2-3 दिन बाँकी छ मुभी रिलिज हुनलाई होइन। साउन 29बाट हाम्रो मुभी रिलिज हुँदैछ। अब सबैजनाले हेरेर माया गरिदिनुहुन्छ भन्ने आश त हो हाम्रो त।
हजुर,
अब मेन कुरा भनेको अब कति न कति पर्सेन्ट त यो 75% त सबैको घरमा पनि यो घटेको घटना हुनसक्छ, उहाँहरूसँग हार्ट टु हार्ट कनेक्सन पनि हुनसक्छ होइन। त्यही भएर पनि यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ। अब मेन कुरा भनेको फिल्म इन्टरटेनमेन्टको लागि हेर्ने हो होइन हामीले। अब त्यो गर्नलाई इन्टरटेनमेन्ट लिनु होला होइन, गएर हेर्नु होला। र उहाँ श्रीकृष्ण सर, हाम्रो मुकुन्द सरले भने जस्तै उहाँ सबैजनाको त्यो रिभ्यू हेरेर, कमेन्ट हेरेर नजानु। तपाईँहरूलाई कस्तो लाग्छ फिल्म, मुभी कस्तो लाग्छ, त्यो मुभी हेरेर त्यसपछि कसको राम्रो लाग्छ होइन, उहाँलाई भन्न सक्नुहुन्छ, कसको राम्रो लागेन बरु भनिदिनु होला होइन। त्यो चाहन्छौँ हामी। फेक उहाँहरू फेक कमेन्ट हेरेर, फेक रिभ्यू हेरेर चाहिँ नजानु होला। सो प्लिज सबैजनाले एकचोटि हल चाहिँ टेकिदिनु होला। साउन 29 गतेबाट लज्जावती लाग्दैछ। Thank you.
भनेपछि तपाईँको टक्क चटनी बनिसक्यो।
Thank you so much र शुभकामना छ तपाईँहरूलाई,
चटनी बनिसक्यो, अब के अरे दर्शकहरूलाई वितरण गरिदिन बाँकी।
सम्पूर्णलाई शुभकामना छ।
Thank you so much.
धन्यवाद, धन्यवाद।
साउन 29 गते लज्जावती।
साउन 29 गते।
लज्जावती।